प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लेक लागेर अहिलेसम्म 9 जना यार्चा संकलकको मृत्यु, औषधि सहित चिकित्सकको टोली पठाइदिन माग। बजेट कटौती विरुद्ध अर्थ मन्त्रालयमा प्रदर्शन, आन्दोलन चर्काउने स्थानीय तहका जनप्रतिनिधिको चेतावनी। गर्मीका कारण अस्पतालमा बिरामीको चाप बढ्यो, बिना काम घर बाहिर ननिस्कन चिकित्सकको सुझाव। र सांसदको निर्वाचन क्षेत्रमा बजेट बाँड्दै लुम्बिनी सरकार, आफूहरूलाई कम बजेट दिएको समानुपातिक सदस्यको गुनासो। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक मदन भण्डारी राजमार्ग अन्तर्गत 32 किलोमिटर सडकको डीपीआर नै नबनेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। पाल्पाको पूर्व खोला र नेस्ते गाउँपालिका जोड्ने नेस्ते खोला स्थित जमले घाटमा पक्की पुल निर्माणमा ढिलाइ भएको छ। सडक पूर्वाधार विकास कार्यालय पाल्पा मार्फत निर्माण भइरहेको पक्की पुल 2078 साल फागुनमा सक्ने गरी सम्झौता भए पनि निर्माण व्यवसायीको ढिलासुस्तीले अझै बन्न सकेको छैन। कार्यालयले ताकेता गरे पनि पुलको हालसम्म 56% वित्तीय र 65% भौतिक प्रगति भएको छ। पुलको लागत 3 करोड 59 लाख रुपैयाँ रहेको छ। एक स्पान मात्र रहेको पक्की पुल बनेमा ज्यामिरे हुँदै महेन्द्र राजमार्गको दुम्कीबास जोडिने सडक यातायात सहज हुनेछ। न्यायका लागि राष्ट्रिय महिला दबाव अभियानले सरोकारवाला निकायलाई जवाफदेही बन्न ताकेता गर्दै ज्ञापन पत्र बुझाएको छ। महिला अधिकारवादीहरूको समूहले आइतबार धनुषा स्थित जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, जनकपुर धाम उपमहानगरपालिका र राष्ट्रिय मानव अधिकार आयोगलाई ज्ञापन पत्र बुझाएको हो। महिलाहरू अनेक प्रकारका हिंसाबाट प्रताडित भइरहे पनि न्यायमा महिलाको सहज पहुँच हुन नसकिरहेको अवस्थामा सरोकारवाला निकायलाई ध्यानाकर्षण गराउन बाध्य भएको महिला अधिकार कर्मीहरूको भनाइ छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन आए पनि कार्यान्वयन भने नभएकोमा चिकित्सकले गुनासो गरेका छन्। नेपाल चिकित्सक संघको आयोजनामा आइतबार विराटनगरमा आयोजित कार्यक्रममा बोल्दै चिकित्सकहरूले स्वास्थ्य संस्थाभित्र चिकित्सकले त्रासपूर्ण अवस्थामा काम गर्नु परेको भन्दै चिन्ता व्यक्त गरे। उपचारका क्रममा अस्पतालमा बिरामीको मृत्यु भएमा चिकित्सकको लापरवाही, भौतिक आक्रमणमा उत्रिने सेवाग्राहीका कारण समस्या भएको उनीहरूको भनाइ छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकामा उपभोक्ता समिति ओडाको रोहबरमा गठन हुनुपर्ने भन्दै आन्दोलन भएको छ। वडा नम्बर 2, 7, 9 र 14 को अध्यक्षहरू समेत ओडाकै रोहबरमा उपभोक्ता समिति गठनको माग गरी आन्दोलित भएका छन्। केही योजनामा नगर प्रमुखको रोहबरमा समिति गठन गरी योजना सम्झौता, कार्यान्वयन र भुक्तानी समेत भएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। हामीसँग बाँकी नै छन्। मदन भण्डारी राजमार्ग अन्तर्गत 32 किलोमिटर सडकको डीपीआर नै बनेन, सडक नबन्दा स्थानीयलाई शास्ति। र गर्मीका कारण अस्पतालमा बिरामीको चाप बढ्यो, बिना काम घर बाहिर ननिस्कन चिकित्सकको सुझाव। प्रदेश विशेषमा स्वागत छ। मुगुको मुगुम कार्मरोङ गाउँपालिकाको पाटनमा यार्चा संकलन गर्न गएका 4 जनाको लेक लागेर मृत्यु भएको छ। छायानाथ रारा नगरपालिका 12 सोभा गाउँका 29 वर्षीय मुनबहादुर बुढा, कम्फा गाउँका 21 वर्षीय सोबान बुढा र 24 वर्षीय राजबहादुर सावतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। गत साता जुम्लाको पातारासी गाउँपालिका 3 का 26 वर्षीय सूर्य रावतको लेक लागेर मृत्यु भएको थियो। लेक लागेर यार्चा संकलकको मृत्यु हुन थालेपछि औषधि सहित चिकित्सकको टोली पाटन क्षेत्रमा पठाइदिन मुगुम कार्मरोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याम्पने लामाले आग्रह गर्नुभएको छ। उता डोल्पाका विभिन्न पाटनमा यार्चा गुम्बा संकलन गर्न गएका 5 जनाको लेक लागेर मृत्यु भएको छ। पाटनमा पुगेका मानिसको चिसो र हाई अल्टिच्युडले बिरामी भई यो सिजनमा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृत्यु हुनेमा जाजरकोटका 2, रोल्पाका 1, डोल्पाका 1 र रुकुम पश्चिमका 1 जना रहेका छन्। लेक लागेर बिरामी भई उपचारका लागि सदरमुकाम ल्याउँदै गर्दा बाटैमा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र र निजी तथा सामुदायिक वन क्षेत्रका पाटनमा यार्चा टिप्न गत जेठ 10 गते खुला गरिएको थियो। स्थानीय तहका जनप्रतिनिधिहरूले वित्तीय समानीकरणको बजेट कटौती भएको भन्दै अर्थ मन्त्रालयको मूल ढोकामा आइतबार प्रदर्शन गरेका छन्। सरकारले चालु आर्थिक वर्ष 2081-82 80-81 को अन्तिम किस्ताको वित्तीय समानीकरण अनुदान काटेपछि निकै समस्या परेको भन्दै स्थानीय तहका जनप्रतिनिधिहरू त्यसको विरोधमा उत्रिएका हुन्। काटिएको बजेट तत्काल पठाउनु पर्ने उनीहरूको माग छ। अर्थ मन्त्रालयमा नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरू संयुक्त माग लिएर आएका छन्। बजेट काटिएपछि स्थानीय तहले निर्माण व्यवसायी तथा उपभोक्तालाई दिनुपर्ने रकम रोकिएको भन्दै समस्या बुझिदिन संघ सरकारलाई आग्रह गरेका छन्।
माघ 9 गतेको बैठक, क्याबिनेटको बैठकले संसदबाट विनियोजन भएको बजेट कटौती हुँदाखेरि हामीलाई धेरै ठुलो समस्या सिर्जना भएको छ र यो बजेट कटौती हुनै नमिल्ने, संविधान विपरीत भइरहेको छ। यो कुरा हामीले बार बार उठाइरहेका छौँ। यति हुँदा हुँदै पनि अब हाम्रो चालु आर्थिक वर्षको अन्त्यतिर आइसक्यो र नयाँ आर्थिक वर्षको हामी वार्षिक बजेट बनाउने, नीति तथा कार्यक्रम बनाउने बेला भइसक्यो। गाउँमा अहिले भुक्तानी दिन नसकेर वार्षिक बजेट बनाएर कार्यक्रमहरू बनाएर कार्यक्रम सम्पन्न भएर भुक्तानी लिन आएका उपभोक्ताहरू, निर्वाह व्यवसायीहरू आज गाउँपालिकामा, नगरपालिकामा हामीले भुक्तानी कहिले पाउने भनेर बसिरहेको छ।
काटिएको अनुदान नदिए आन्दोलन चर्काउने उनीहरूको चेतावनी छ। सिंहदरबार प्रदर्शन तथा जुलुस निकाल्न नपाउने निषेधित क्षेत्र हो। संवैधानिक रूपले 3 तहको सरकार रहेका बेला संघीय विरुद्ध स्थानीय सरकार सिंहदरबारभित्रै प्रदर्शन र धरनामा उत्रिएको हो। तापक्रम वृद्धिसँगै गर्मीका कारण देखिने स्वास्थ्य समस्या लिएर स्वास्थ्य संस्था पुग्ने बिरामीको संख्या बढ्न थालेको छ। महोत्तरीका अस्पतालहरूमा टाउको दुख्ने, रिङ्गाटा लाग्ने, झाडा पखाला, ज्वरो, रुघाखोकी जस्ता समस्या लिएर अस्पताल आउने बिरामीको संख्यामा वृद्धि भइरहेको छ। गर्मीका कारण अस्पतालको आकस्मिक कक्षमा भर्ना हुने बिरामी समेत बढेको जलेश्वर प्रादेशिक अस्पतालले जनाएको छ।
झाडा पखाला, त्यस्तै चाहिँ अब यो भाइरल ज्वरो, छाला सम्बन्धी समस्या र बेला बेलामा चाहिँ आँखा पाक्ने बिरामीहरू पनि पहिलाभन्दा अलिकता बढेको छ।
यस्तै नवलपरासी तथा उदयपुरका स्वास्थ्य संस्थामा पनि गर्मीका कारण टाउको दुख्ने, रिङ्गाटा लाग्ने समस्या लिएर पुगेका बिरामीको चाप थेगी नसक्नु छ।
टाउको दुख्ने, रिङ्गाटा लागेर बुढी आमाहरू चाहिँ आउनुहुन्छ। त्यसपछि शरीर पोल्ने, ऱ्यासेसहरू आउने हैन, यस्ता बिरामीहरू चाहिँ अलिक बढेको छ। बिरामीको चाप पनि अहिले बढेको छ। त्यो सँगसँगै चाहिँ अहिले बच्चाहरूमा चाहिँ ऱ्यासेसहरू आउने अनि पिसाब पोल्ने, त्यस्ता त्यस्ता चाहिँ बिरामीहरू अलिकति बढी आएछन्।
भाइरल फिभरको प्रकोप अलिक बढेको जस्तो देखिन्छ। त्यसै गरी झाडा पखालाको बिरामीहरू पनि बढेको देखिन्छ। त्यसै गरी सामान्य चाहिँ ज्वरो निको नभएका ज्वरोहरू, बाहिर अन्ततिर निको नभएका ज्वरोहरू पनि हाम्रो बिरामीमा अलिकति बढेको छ। इमर्जेन्सीमा हेर्नुहुन्छ भने इमर्जेन्सीमा पनि तपाईँको बिग्रेको दमहरू चाहिँ आइरहेकै छ।
यता काठमाडौँका अस्पतालहरूमा समेत झाडा पखाला, ज्वरो, डेङ्गी लगायतका बिरामी बढ्न थालेको अस्पतालहरूले जनाएका छन्। अहिले अस्पताल आउने बिरामी मध्ये 15 देखि 20% सम्म बिरामी गर्मीका कारण देखिने स्वास्थ्य समस्या लिएर आउन थालेका छन्।
गर्मी ज्यादा हुने, डिहाइड्रेसन हुने, अब गर्मी सँगसँगै खाना पानीहरूमा इन्फेक्सन्सहरू भएर त्योसँग सम्बन्धित ज्वरोहरू आउने, अहिले फिभरहरू जो गर्मीसँग सम्बन्धित भएर बढेका बिरामीहरू ज्वरोहरू आउनेहरूदेखि लिएर अब डायरिया, डिसेन्ट्री, त्यो खानाहरू जसले किनभने राम्रोसँगले त्यसलाई स्टोर नगरिसकेपछि खाना दूषित हुने, सङ्क्रमित हुने र त्यसले गर्दाखेरि हुने डायरियाहरू लगायत अरू फिभरहरूको बिरामीहरू त बढेकै छन्।
अत्यधिक गर्मीका बेला काम नपरी घर बाहिर ननिस्कन चिकित्सकहरूले सुझाएका छन्। यससँगै प्रशस्त पानी पिउन र खानपानमा ध्यान दिन समेत उनीहरूले सुझाएका छन्। प्रदेश विशेषमा पुनः स्वागत छ।
सांसदलाई आफू खुसी विकासका नाममा बजेट दिँदा दुरुपयोग भएको भन्दै अदालतले संसद विकास कोष खारेज गरिदियो। तर लुम्बिनी प्रदेशमा भने प्रदेशसभा सदस्यलाई आफ्नो निर्वाचन क्षेत्रका योजना छान्ने र त्यसमा बजेट विनियोजन गर्ने काम अहिले पनि भइरहेको छ। निर्वाचित प्रदेशसभा सदस्यको अनुपातमा समानुपातिक सदस्यलाई कम बजेट दिएको भन्दै अहिले विरोध चुलिएको छ।
लुम्बिनी प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम वा संसद विकास कोष राखेको छैन, तर प्रदेशसभा सदस्यहरूले उनीहरूको चाहनामा ल्याउने योजनामा बजेट दिने गरेको छ। जसमा प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यका लागि 2 करोड 75 लाख रुपैयाँ र समानुपातिकका लागि 75 लाख रुपैयाँ बराबरका योजना बजेटमा समावेश गरिदिन्छ। आफूले ल्याउने योजनाको बजेट विनियोजनमा प्रत्यक्षभन्दा निकै थोरै भएपछि समानुपातिक प्रदेशसभा सदस्यहरू गुनासो गरिरहेका छन्।
एउटै प्रणालीबाट आएको हो। समानुपातिकलाई 12 जिल्लाकाले मतदान गरेका हुन्छन् भनेपछि प्रत्यक्षलाई त सीमित एउटा क्षेत्रमा 11-12वटा वडा मात्रैबाट निर्वाचित भएर आउनुहुन्छ। हाम्रो झन् ठुलो जिम्मेवारी हुन्छ। त्यो कारणले गर्दाखेरि समानुपातिक र प्रत्यक्षलाई चाहिँ यो बजेटमा चाहिँ विभेद नगरियोस्, बराबर गरियोस् भन्ने हाम्रो कुरा हो।
लुम्बिनी प्रदेशमा 87 प्रदेशसभा सदस्य छन्। त्यसमध्ये 35 जना समानुपातिक प्रदेशसभा सदस्य छन्। प्रत्यक्ष निर्वाचनबाट आउन नसकेका जाति, वर्ग, लिङ्ग र समुदायका प्रतिनिधि स्वरूप समानुपातिक प्रदेशसभा सदस्य चयन गरिन्छ। कम बजेट छान्न दिनु आफूमाथि अन्याय भएको समानुपातिक प्रदेशसभा सदस्यहरूको तर्क छ।
बाह्रैवटा जिल्लाहरूको जनताहरूले हामीप्रति विकास निर्माणको काममा बढी अपेक्षा गर्ने हुँदाखेरि हामीलाई पनि प्रत्यक्ष निर्वाचित सांसद सरह नै बजेटको व्यवस्था, योजनाको व्यवस्था गर्न सकियो भने निश्चय पनि ती जनताहरूका आवश्यकतालाई हामी सम्बोधन गर्न सकिन्छ।
लुम्बिनीमा यसअघि प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यका लागि 2 करोड 25 लाख र समानुपातिक सदस्यलाई 75 लाख रुपैयाँ बराबरका योजना छान्न दिने गरिएको थियो। माओवादी नेतृत्वको सरकारले यसपालि प्रत्यक्ष निर्वाचितलाई 50 लाख थपेपछि समानुपातिक सदस्य थप आक्रोशित भएका हुन्। उनीहरू कहिले मुख्यमन्त्री त कहिले दलका नेताहरू भेटेर सच्याउन माग गरिरहेका छन्।
निर्वाचन प्रणालीबाट आएका हामी पनि माननीय हौँ। त्यस कारणले गर्दाखेरि योजनामा चाहिँ हामीलाई चाहिँ पक्षपात गर्नु हुँदैन। योजना जति जति प्रत्यक्षलाई दिनुहुन्छ भने त्यति पनि हामी समानुपातिकलाई दिनुपर्छ।
सरकारले भने नीति र कार्यक्रम बनाउँदा छुटेका परिणाम र आवश्यकताका आधारमा योजना समावेश गर्ने सुविधा मात्रै प्रदेशसभा सदस्यहरूलाई दिएको दावी गरेको छ। त्यसमा समानुपातिक प्रदेशसभा सदस्यले उठाएका मानवीय र सामाजिक विकासका सवाल सम्बोधनको प्रयास गर्ने सरकारको भनाइ छ।
प्रदेश सभाका सबै मान्यज्यूहरूलाई समान रूपमा बजेट वितरण गर्ने योजना हामीले बनाएका छौँ र हामी त्यही अनुसार चाहिँ अगाडि बढ्छौँ।
जनप्रतिनिधिको नाममा प्रत्यक्ष रूपमा बजेट दिनु गलत हो, तर प्रदेश सरकारमा योजना तर्जुमाको निश्चित प्रक्रिया नभएका बेला प्रदेशसभा सदस्यहरूले ल्याएका योजनामा बजेट राखिदिँदा प्रत्यक्ष र समानुपातिक प्रदेशसभा सदस्यहरूबीच भने विभेद गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत मदन भण्डारी राजमार्ग सुनसरीको सर्दुखोलादेखि झापाको पाटापुरसम्म 127.8 किलोमिटर पर्दछ। तर कमलखोलादेखि शाहदत्त स्थलसम्म 32 किलोमिटर सडकको डीपीआर समेत भएको छैन।
झापा अर्जुनधारा नगरपालिका 2 बेलटारका रनामती आङदबेको घर छेउबाट मदन भण्डारी राजमार्गको डिपिआर बन्यो। डिपिआर बन्दासम्म उहाँ खुसी हुनुहुन्थ्यो। राम्रो सडक बन्ला, मोटर चल्ला भन्ने उहाँको आशा थियो। तर बाटो बन्न सुरु भएपछि झन्डै उहाँको घर ढल्यो। घर ढल्न नदिन 5 ट्र्याक्टर ढुङ्गा लाग्यो।
यो बाटो निकाले गर्दाखेरि यो सबै लरी गयो, यो सबै भत्क्यो। यहाँ 4-5 गाडी मैले ढुङ्गा ल्याएर यहाँ गाह्रो लाग्नु लाग्यो। यो मेरो घरै यस्तरी ढल्किरहेछ यो बाटो निकाल्दा। अब यो बाटोले नै अब सखाप यसरी बनाएर लग्यो भए पनि त्यसको लागि पनि गुनासो छैन।
झापा, इलाम, मोरङ र सुनसरीमा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत मदन भण्डारी राजमार्गको लम्बाइ 127.8 किलोमिटर छ। यो सडक 10 अरब 13 करोड रुपैयाँमा ठेक्का लागेको हो। 32 किलोमिटर राजमार्गको डिपिआर बनेको छैन। 37वटा पुलमध्ये 22वटा बनेका छन्। तर सडक नबन्दा आसपासका जनताले सुविधा होइन, शास्ति बेहोर्नु परेको छ।
राज्यको लगानीमा बन्दै गरेको सडक छिटै तत्कालीन भइदिएदेखि जनताले चाहिँ तपाईँको सहज रूपमा यो बाटोको सदुपयोग गर्ने थियो भन्ने हामीलाई लाग्दछ।
यो राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम मदन भण्डारी राजमार्ग हो। इलामतर्फ राजमार्ग कालोपत्र धेरै ठाउँ भइसकेको छ भने झापाको केही ठाउँमा कालोपत्र भइसकेको छ, तर केही ठाउँमा रुखको लगत उठाइसकेर पनि कटानसम्म भइसकेको छैन। जङ्गल क्षेत्रमा रुखको लगत उठाए पनि कटान नहुँदा समस्या छ, जसका कारण राजमार्ग निर्माणको काम अगाडि बढ्न सकेको छैन।
एक वर्ष अगाडिदेखि छपन लागेका रुखहरू कटान आदेशको कारण हो या सरकारको कारण हो, अहिले यो बाटो नै बनिन अवरुद्ध भएको अवस्था हामी देख्छौँ यहाँ।
आर्थिक वर्ष 2077-78बाट सुरु भएको मार्ग 81-82मा सम्पन्न हुने सम्झौता छ। आगामी एक वर्षभित्र सडक बनिसक्नेमा अन्यल छ। सरकारले ठेकेदारलाई भुक्तानी गर्न नसक्दा समस्या भएको बताउने जनप्रतिनिधि बजेट सुनिश्चितता गर्न माग गर्छन्।
राष्ट्रिय पनि फटाइ हो, कहाँ कति पैसा चाहिन्छ भनेपछि त्यो त्यति पैसा त मिलाएर हालिदिनुपर्छ कि त्यहाँ दिनै हुँदैन। त्यो अहिले रोक, त्यहाँ नथाल भन्नु पर्यो पैसा छैन भने, होइन भने त्यहाँ तेरो यति काम हो, यति टाइममा सक भनेर हालिदिनु पर्ने पैसा।
मदन भण्डारी राजमार्ग निर्माण गर्न श्रेष्ठ मोतीदान जेभी, देव एन्ड सायर जेभी र भीमेश्वर ड्रिलिङ तथा निर्माण कम्पनीले ठेक्का लिएका छन्। पुल निर्माण अन्य कम्पनीको ठेक्का हो। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।